निजी विद्यालयका शिक्षकहरूले राज्यले निजी विद्यालयको हकमा लागू गर्न लागेका नीति नियम सम्बन्धी असन्तुष्टि जनाउँदै, विमति जनाउँदै उहाँहरू अहिले आन्दोलनमा उत्रिनु भएको छ। यहाँले देखिरहनु भएको छ। सबै जिल्लाका सिडिओ कार्यालयहरूमा ज्ञापन पत्र बुझाउने, धरना दिने, आन्दोलन गर्ने, त्यसै गरी केन्द्रमा देशभरिबाट केन्द्रमा रहेर आन्दोलन गर्ने उहाँहरूको त्यो चरण देखिरहनु भएको छ। सामाजिक सञ्जाल विभिन्न मिडियामा आइरहेको छ, यहाँहरूलाई थाहा छ।
निजी लगानीको सुरक्षा गर, सुरक्षा गर, सुरक्षा गर। निजी लगानीको सुरक्षा गर, सुरक्षा गर, सुरक्षा गर। हाम्रो रोजगारी खोज्न पाइँदैन, पाइँदैन, पाइँदैन। युवालाई विदेश पठाउने नीति बन्द गर, बन्द गर, बन्द गर। युवालाई विदेश पठाउने नीति बन्द गर, बन्द गर। गैर नाफामूलक शब्द खारेज गर, खारेज गर, खारेज गर। शिक्षाका विदेशी दलाल होसियार, होसियार, होसियार। शिक्षाका विदेशी दलाल होसियार, होसियार, होसियार। निजी सम्पत्ति मास्न पाइँदैन, पाइँदैन, पाइँदैन। निजी सम्पत्ति मास्न पाइँदैन, पाइँदैन, पाइँदैन। हाम्रो रोजगारी खोज्न पाइँदैन, पाइँदैन, पाइँदैन। हाम्रो रोजगारी खोज्न पाइँदैन, पाइँदैन, पाइँदैन। सर्वोच्च शिक्षा ऐन निर्माण गर, निर्माण गर, निर्माण गर।
नमस्कार अनि हार्दिक स्वागत छ पूर्वाञ्चल डि.बि.आर.टिभीमा। म कार्यक्रम सञ्चालक दिलबहादुर राई। पूर्वाञ्चल डि.बि.आर.टिभी तपाईँले विश्वको जुनसुकै कुना कन्दरमा रहेर सहजै हेर्न सक्नुहुन्छ, तपाईँसँग इन्टरनेटको पहुँच भएको खण्डमा। पूर्वाञ्चल डि.बि.आर.टिभीमा हामीले विभिन्न विषयवस्तुलाई छायाङ्कन गर्दै, देखाउँदै, सुनाउँदै आइरहेका छौँ भने यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ, माया गरिदिनु भएको छ र हामीले पोस्ट गरेका भिडियोहरू हेर्दै र सेयर गर्दै र सहयोग पनि गरिरहनु भएको छ भन्ने आशा र अपेक्षा गरेका छौँ। पूर्वाञ्चल डि.बि.आर.टिभी भर्खरै हेर्दै हुनुहुन्छ, भर्खरै यस च्यानललाई तपाईँहरूले अन गर्नुभएको छ भने आफ्नै च्यानल ठानेर पूर्वाञ्चल डि.बि.आर.टिभीलाई एक सब्सक्राइब गरिदिनु होला र मन परेको खण्डमा भिडियोलाई सेयर पनि गरिदिनु होला। राज्यले लागू गर्न लागेका केही नीति नियमहरूप्रति उहाँहरूको विमति, उहाँहरूको असहमति, उहाँहरूको गुनासो दुखेसो रहेको छ र त्यसैलाई लिएर उहाँले चार पाँचवटा बुँदा अगाडि सारेर आन्दोलन गर्दै आउनुभएको छ। योभन्दा अगाडि पनि सरकारी विद्यालयका शिक्षकहरूले ठुलै आन्दोलन गरेका थिए, काठमाडौँ ढाकेका थिए, यहाँलाई थाहा छ। त्यस बखत शिक्षा मन्त्रीले राजीनामा पनि दिनु परेको थियो भने 11-12 को विद्यार्थीको परीक्षा पनि सरेको थियो। यस्ता थुप्रै घटनाहरू भएका थिए र बिचमा चाहिँ छलफल पश्चात केही सहमति भएपछि उहाँहरू आन्दोलनबाट फिर्ता भएर आफ्ना विद्यालयमा गएर काम गर्न थाल्नुभयो। यो यहाँलाई थाहा छ, जगजाहेरै छ। अहिले फेरि निजी विद्यालयका शिक्षकहरूले राज्यले निजी विद्यालयको हकमा लागू गर्न लागेका नीति नियम सम्बन्धी असन्तुष्टि जनाउँदै, विमति जनाउँदै उहाँहरू अहिले आन्दोलनमा उत्रिनु भएको छ। यहाँले देखिरहनु भएको छ। सबै जिल्लाका सिडिओ कार्यालयहरूमा ज्ञापन पत्र बुझाउने, धरना दिने, आन्दोलन गर्ने, त्यसै गरी केन्द्रमा देशभरिबाट केन्द्रमा रहेर आन्दोलन गर्ने उहाँहरूको त्यो चरण देखिरहनु भएको छ। सामाजिक सञ्जाल विभिन्न मिडियामा आइरहेको छ, यहाँलाई थाहा छ। यिनै विषयवस्तुमा आज हामी एनप्याप्सनका केन्द्रीय उपाध्यक्ष राजेन्द्र गुरुङसँग केही कुराकानी गर्नेछौँ। तपाईँहरू राज्यले लिएको नीति नियम, राज्यले लागू गर्न लागेका नीति नियम तपाईँहरू नमान्ने, तपाईँहरू निजी विद्यालय चलाउने अनि यहाँहरूले मुनाफा मात्रै खाइरहने, राज्यको भनाइ नसुन्ने यी विषयवस्तु। त्यस्तै तपाईँहरूलाई राज्यले के गरिदिए चाहिँ तपाईँहरूको यो आन्दोलन सेफ ल्यान्डिङ एनआइकी समापन अथवा इन्डिङ हुन्छ होला भन्नेतर्फ यो प्रश्नहरू र तपाईँहरूले शिक्षा क्षेत्रमा के योगदान गर्नुभएको छ, यिनै विषयवस्तुमा कुराकानी गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियो अन्तिमसम्म हेरेपछि आफ्नो धारणा बनाउनुहोला भन्दै अब लागौँ आजका हाम्रा अतिथि, आजका हाम्रा पाहुना एनप्याप्सनका केन्द्रीय उपाध्यक्ष राजेन्द्र गुरुङसँगको यो कुराकानीतर्फ। पूर्वाञ्चल डि.बि.आर.टिभीमा यहाँलाई हार्दिक स्वागत छ राजेन्द्र सर।
धन्यवाद सर, दिल सर।
आजभोलि तपाईँहरू आन्दोलनमा हुनुहुन्छ है सर?
हजुर।
शिक्षकहरू त पढाउनु छोडेर शिक्षकहरू किन आन्दोलनमा जान्छन्? घरि सरकारी विद्यालयका शिक्षकहरू आन्दोलित हुन्छन्, घरि निजी विद्यालयका शिक्षकहरू आन्दोलित हुन्छन्। किन खुरुखुरु नपढाएर निजी विद्यालय त झन् पैसा महँगो असुल्छन्, किन आन्दोलन गर्छन् भन्ने चिया गफमा सुन्न थालिएको छ। यसलाई यहाँले भन्नुपर्दा, यहाँको धारणा राख्नुपर्दा यस विषयमा के भन्नुहुन्छ सर?
यसो यो बन्द हडताल भन्ने कसैको चोइस होइन। हामी बुझ्छौँ, हामी पढेलेखेको मान्छेहरू, स्कुल चलाउने मान्छेहरूलाई पनि रहर छैन हामी स्कुल बन्द गरेर आन्दोलनमा जाउँ भन्ने। तर हामीले के पनि बुझ्नु पऱ्यो भने राज्यले हामीसँग उचित व्यवहार गर्नु भएन भने अथवा हाम्रो अगेन्स्टमा रुल अथवा नीति नियम ल्याउनु भयो भने हामी बाध्य भएर सडकमा आउनु बाध्य हुन्छौँ नै। यो स्वाभाविक कुरा हो, यसलाई अन्यथा लिनु पनि भएन हामीले।
एकैचोटि दुईवटा भनेको थिएँ नि सरलाई, सरहरूलाई चाहिँ ट्याग लाग्छ क्या, जस्तै महँगो फी असुल्छन् निजी विद्यालयका, अनि अब बढीभन्दा बढी कमाएर पनि चित्त बुझेनन् भन्ने खालको आरोप छ। त्यस पछाडि म राज्यले गरेका नीति नियम विषयमा जाउँला सर। यो आरोपलाई यहाँले कसरी चिर्नुहुन्छ अथवा यहाँको धारणा नै के रहन्छ?
यो पनि आधा मात्रै ज्ञान भएर हो, किनभने नेपालमा केही हातमा गर्न सक्ने विद्यालय बाहेक प्रायः जसो निजी विद्यालयहरूले आफ्नो लगानीमा राज्यको एउटा ठुलो कामलाई आफ्नो काँधमा बोकेर हिँड्नु भएको छ। फीको कुरा गर्दाखेरि अति न्यून फीमा जुन चाहिँ राज्यको अहिले रिसेन्ट जुन चाहिँ अब डेटा पब्लिस भएको छ, एउटा विद्यार्थी पढाउनलाई राज्यले करिब करिब 32,000 रुपियाँ खर्च गरिरहनु भएको छ भने त्योभन्दा कम मूल्यमा, त्योभन्दा कम फीमा हामीहरूले सालमा पढाइरहेको छौँ। त यो चाहिँ एउटा अलिकति कम ज्ञान भएर जानेर मात्रै भन्नुभएको जस्तो लाग्छ मलाई। र हामीले के बुझ्नुपर्छ भने नेपालमा 34% विद्यार्थीहरूलाई हामी बोर्डिङ स्कुलमा पढाइरहेका छौँ। त्यो कार्य राज्यको थियो। राज्यले हामी जस्तो डेभलपिङ कन्ट्रीमा राज्यले त्यो भार बोक्नु नसक्नु भएर हामीले बोकिदिएको हौँ। अरू यसलाई यसरी पनि हेरौँ, हामी 34 भनिरहेको छौँ भने यदि यसलाई सहरमा हेऱ्यौँ भने उल्टो छ फेरि 65% विद्यार्थीहरू सहरमा बोर्डिङ स्कुलमा पढाउनु भएको छ। यो त हामीले त राज्यले त हामीलाई सराहना गर्नुपर्ने हो।
यहाँको परिचय त मैले अगाडि नै जानकारी गराइसकेको छु दर्शकलाई। तपाईँ एनपेप्सनको केन्द्रीय उपाध्यक्ष भनेदेखि तपाईँहरू पाँचवटा संयुक्त संस्थाले आन्दोलन गरिरहनु भएको छ।
हजुर, सही कुरो।
ती संस्थाको नामसहित यहाँहरूले त्यो पाँचवटा जुन विमति, पाँचवटा बुँदामा विमति जनाउनु भएको छ, त्यो चाहिँ प्रष्ट अभिभावक, विद्यार्थी, शुभचिन्तक होइन सबैले बुझ्ने भाषामा बताइदिनुहोस् न राजेन्द्र सर।
पाँचवटा संस्था तपाईँले भनिहाल्नुभयो, हाम्रो नेसनल प्याप्सन अथवा एनप्याप्सन भन्ने गर्छौँ, त्यसपछि प्याप्सन भयो, त्यसपछि हिसान जो चाहिँ बेसिकली 11, 12लाई हेर्नुहुन्छ उहाँले, अपिन भन्ने एउटा ट्रेनिङ संस्था जस्तै हो स्कुलको सम्बन्धित, र अर्को भनेको एनएमए भन्छौँ, नेपाल मोन्टेसरी एसोसिएसन। यो पाँचवटा संस्था लिएर हामीले अहिले एउटा संयुक्त आन्दोलन गरिरहेका छौँ। र हाम्रो तपाईँले पाँच भन्नुभयो, म तपाईँलाई दुईवटा मात्रै ल्याउँछु, दुईवटा मुख्य बुँदा। दुईवटा मुख्य बुँदा के भने हामीले हाम्रो घरबारी बेचेर ब्याङ्कको लोन लिएर खोलेको स्कुल राज्यको लागि, समाजको लागि, यसमा तपाईँले गैर नाफामूलक भन्नुभयो भने हाम्रो आपत्ति छ। किनकि यो गैर नाफामूलक हुँदै होइन, हामीले पनि त आफूले केही गरेर हामीले सरकारलाई कर तिरिरहेको छौँ है। त्यही भएर यो गैर नाफामूलक होइन, गैर नाफामूलक भन्ने शब्द हटाउनुपर्छ नम्बर 1। र नम्बर 2, जुन चाहिँ पूर्ण छात्रवृत्ति भनिएको छ, हामी स्कुलहरूले कन्टिन्युसली छात्रवृत्ति दिँदै आएको हो हामीले। र अहिले आएर त्यसलाई 15% पारेको छ र त्यसमा के भनेछ भने पूर्ण छात्रवृत्ति भन्नुभएको छ। यसमा के भनेछ भने स्कुलको महिनावारी fees, exam fee, admission fee, कपडा लत्ता, उसको खानपिन, बसाइ, किताब, यो सबै स्कुलले दिन सक्ने सम्भव छ त? किनभने यो त राज्यले गरेको उहाँको जिम्मेवारी हो नि। यो सबै कुराहरू हामीले गर्दा त हामी हाँसेर कहिले कहिले जिस्किने गर्छौँ के भने अब कुन दिन सरकारले हामीलाई आबुवा पनि पाल्ने भन्नुहुन्छ होला। यो सक्ने कुरा होइन र यसमा हाम्रो आपत्ति छ,
पाँचवटा बुँदामा आन्दोलित भए पनि दुईवटा मुख्य चाहिँ दुईवटा बुँदा हो यहाँको आन्दोलन। जस्तै निजी विद्यालय कम्पनीमा सरकारले लग्यो, त्यस पछाडि कम्पनीमा लगिसकेपछि मुनाफा रहित भएन होइन, नाफा कमाउनुको लागि एउटा यो कम्पनी स्थापना भयो, प्रालीमा गयो भनेर यहाँहरूको भनाइ। र अर्को कुरो पूर्ण छात्रवृत्ति भन्ने त्यो छात्रवृत्ति पूर्ण गर्न सकिँदैन भन्ने यहाँहरूको भन्ने।
व्यावहारिक भएन। र तपाईँको कुरा काट्दाखेरि मैले कम्पनीमा लाने पनि त हाम्रो रहर थिएन, हामी त आफ्नो स्कुल चलाइरहेको थियौँ।
तर सरकारले के सोच्नुभयो भने यिनीहरूले धेरै नाफा कमाउँछ, किन कर नतिराउने भनेर उहाँले कम्पनीमा हाल्नुभयो बिना कुनै प्लानिङको। अब आएर फेरि कम्पनीमा त हाल्नु भएको छ, प्लस अहिले आएर गैर नाफामूलक भन्नुहुन्छ। अब हाम्रो ब्याङ्कको लोन कसले तिर्ने होइन? सिम्पल क्वेसन त्यही त हो नि। तपाईँले बिना नाफाको त के गर्न सक्नुहुन्छ र? सरकारले पनि त काहीँ न काहीँ आफ्नो बेनिफिट त हेरिरहेको छ नि। त यसलाई बिना नाफामूलक चाहिँ गैर नाफामूलक चाहिँ भन्नु मिल्दैन।
तपाईँहरूलाई राज्यले हेपेको चेपेको जस्तो महसुस भएको हो?
म चाहिँ के भन्छु भने राज्यले एउटा प्रपर प्लानिङ नगरेको, स्टेक होल्डरसँग बसेर हाम्रो राज्यको नीति, शैक्षिक नीति के हुनुपर्ने, किनभने कुनै पनि राष्ट्रको भविष्य भनेको नै त्यहाँको शिक्षा हो र त्यसलाई राम्ररी नहेरेर आइएनजिओ र आइएनजिओको विदेशीहरूको एडको भरमा, उहाँको भनाइको भरमा हामीले आफ्नो प्लान गरिरहेको छौँ, जुन चाहिँ मलाई लाग्छ लङ टर्ममा आत्मघाती हुनसक्छ।
सर राजेन्द्र सर, तपाईँको भनाइअनुसार जुन राज्यले लिएका नीति नियम, यो निजी विद्यालयले लगाएका कानुन चाहिँ अव्यावहारिकता भयो भन्ने हो।
सही कुरो हो, अव्यावहारिक हो पनि। तपाईँलाई मैले अघि नै दुई तिन बुँदा भनिहालेँ नि होइन, यो व्यावहारिक छैन यो कुराहरू।
राजेन्द्र सर, राज्यले अब तपाईँहरूलाई के चाहिँ गरिदिए तपाईँहरूको आन्दोलन सेफ ल्यान्डिङ अथवा इन्डिङ अथवा समापन हुन्छ होला?
मैले सुरुमा नै भनेको छु, हाम्रो दुईवटा मात्रै विरोध हो। एउटा भनेको त्यो गैर नाफामूलक भन्ने शब्द हट्नुपर्छ, यो पोसिबल छ, हामीलाई मान्य छैन। र दोस्रो भनेको पूर्ण छात्रवृत्तिमा पूर्ण भन्ने शब्द हटाउनुपर्छ। यो गैर र पूर्ण, यो दुईवटा शब्द हट्ने बित्तिकै मलाई लाग्छ सबै कुरा मिल्छ।
तपाईँहरूको जुन आन्दोलन, तपाईँहरूको मागको सुनवाई भएन भने, राज्यले गरेन भने तपाईँहरू के गर्नुहुन्छ? आन्दोलनको स्वरूप के बन्छ, के रहन्छ?
म अहिले पनि आशावादी छु, किनकि हामीले यत्रो ठुलो एउटा सेक्रिफाइस देशको लागि, समाजको लागि गरेका छौँ। मलाई अहिले पनि के लाग्छ भने सरकारले हाम्रो सुनवाई गर्नुहुन्छ। यदि भएन भने मैले अघि पनि भने, कुनै पनि बन्द हाम्रो विकल्प होइन, तर पनि हामी आफ्नो एक्जिस्टेन्स, आफ्नो अस्तित्वको लागि लड्नको लागि बाटोमा आउनु जरुरी छ, आउँछ पनि। रोड म्याप चाहिँ तयार हुनु पऱ्यो कि तपाईँको सबै पोलिटिकल पार्टीहरू बसेर स्टेक होल्डर, अभिभावक सङ्घहरू राखेर, एमप्याप्सन प्याप्सन विभिन्न संस्था राखेर एउटा हामीले 10 वर्षको, 12 वर्षको, 15 वर्षको रोड म्याप बनायौँ भने अनि त्यसमा टेकेर सबै हिँड्नु पाउँछौँ नि त हामीले, अनि हाम्रो देश पनि सम्बल हुन्छ। तर अहिले त के छ भने every now and then rule नयाँ आउँछ, चेन्ज हुन्छ, हामीलाई थाहा छैन, अभिभावकलाई थाहा छैन भोलि के हुन गइरहेछ भनेर। अनि फेरि पनि पहिला जस्तै फेरि यो विद्यार्थीहरू भागेर देहरादुन, दार्जिलिङ भाग्ने अवस्था फेरि आउँछ।
यहाँले
इक्जाम्पल तपाईँलाई इक्जाम्पल दिइहालौँ म, सायद मैले तपाईँलाई रोकिहालेँ सरी त्यसको लागि।
हजुर
आजभन्दा केही वर्ष अगाडि हामीले पनि टी सर्ट लायौँ, we are with Govind KC भनेर। हामीले के भनेको थियो भने गोविन्द केसीले जे गर्नुभएको छ राम्रो गर्नुभएको छ जस्तो लागेको थियो हामीलाई। तर आज हेर्नुहोस् त, गोविन्द केसीले गर्दाखेरि मेडिकल साइन्स र नर्सिङ सबै नर्सिङ स्कुल्सहरू बन्द भएर अहिले अक्रस the border, इन्डियाको बोर्डरमा अहिले 160 नर्सिङ क्याम्पस चलिरहेछ। हाम्रो विद्यार्थीहरू सबै त्यहाँ पलायन भएको छ, हाम्रो उच्च शिक्षा ध्वस्त भइसक्यो। अर्थात् के भने यो वेल प्लान रूपले नै कसैलाई अगाडि बढाएर नेरेटिभ चलाएर अनि नेपालको नर्सिङ स्टडिजलाई खतम पारियो। मलाई लाग्छ यो पनि त्यस्तै हुन गइरहेछ अब छिटै स्कुलमा पनि।
नीति नियम तयार गर्दै गर्दा राज्यले तपाईँहरूलाई स्टेक होल्डरहरूलाई कहिले कहीँ सोध्नु भएन, सोधेनन्, काहीँ कतै छलफल गरेन?
स्टेक होल्डरको न्यून त छ एकदम, यो न्यून छ र भए पनि त्यसको हामीलाई फर I वास भन्छ नि, देखाउनको लागि बोलाइन्छ एक दुई ठाउँमा, तर अन्तिममा उहाँहरूको नियम चाहिँ फेरि आफ्नै तरिकाले बनाउनुहुन्छ, सुनवाई हुँदैन, सुनवाई हुँदैन।
ए भने हुँदैन। तपाईँहरूलाई केही छ, तपाईँहरूको भनाइ पनि लिन्छन्, राय सुझाव सल्लाह पनि लिन्छन्, अन्तिममा गएर चाहिँ आफ्नै जे छ सिस्टम त्यही कार्यान्वयन गरेर लाग्छन् है।
हजुर, त्यही नै, त्यही नै, त्यही नै, त्यही नै।
निजी विद्यालयहरूले सामाजिक काम गर्दैन भन्ने पनि आरोप छ के सर यहाँहरूलाई? जस्तै यहाँहरूले कमाएको मुनाफाले सामाजिक काम, जस्तै काहीँ पार्टी पौवा, काहीँ त्यो कन्ट्रिब्युसन हुन्छ नि एउटा के भन्छ सहयोग, त्यो चाहिँ गर्दैनन्, मुनाफा मात्रै कमाएर खाइबस्छन् भन्छ, त्यो आरोप नै लाग्छ।
हजुर हजुर।
यहाँको धारणा के?
यो सरासर गलत हो, किनभने सबैलाई नभनौँ, एउटै बास्केटमा नहालौँ, तर मैले आफ्नो स्कुलमा, म पहिलाको स्कुलमा पनि अहिले पनि हामीले समाजको ठुलो बाटोलाई हेरिरहेको छौँ। मैले अहिले पनि त के भन्दैछु भने कुनै विद्यार्थी जेएनदा विद्यार्थी मेहनती छ, उसलाई फाइनेन्सियल स्टेटस राम्रो छैन भने हामीलाई पैसा ल्याइदिनुहोस्, हामी पढाउँछौँ। हाम्रो त्यति मात्रै भयो। हाम्रो त्यो बाहेक पनि हामीले अब ठाउँ ठाउँमा गरिब असहायलाई सहयोग गर्छौँ, असहाय बालबालिकालाई पढाएका छौँ। र हामीले गर्ने ठाउँ अर्को पनि कुरा के भनौँ भने आज निजी विद्यालयले गर्दाखेरि नेपालमा झन्डै झन्डै 2.5 लाख यङ्स्टर्सले जब पाउनु भएको छ। त्यो 2.5 लाख भनेको सानो नम्बर होइन र त्यसमा पनि 70% त फेरि महिला हुनुहुन्छ र हामीले एउटा ठुलो मासलाई हामीले जब दिइरहेछौँ, जब क्रिएट गरिरहेछौँ र बच्चाहरूलाई फेरि पनि बर्डर पार्टी पठाउनुबाट रोकिरहेछौँ।
यहाँले यता त्यो शिक्षा क्षेत्रमा भन्नुभयो, तर अलिकति समाजमा जस्तै पुल पुलेसो होइन काहीँ हुन्छ नि, अब जस्तै अनाथमा अनाथालय, वृद्ध आश्रम यतातिर जुन त्यो खालको लगानीलाई चाहिँ सामाजिक उत्तरदायित्व पनि भन्दो रहेछ होइन, हो त्यस्तो चाहिँ गर्नुभएको छैन भन्छन्।
मैले हजुरलाई भनिहालौँ, यो भुइँचालोको बेलामा हामी आफैले गएर काठमाडौँमा करिब करिब लाखौँ रुपियाँ उठाएर स्कुलहरूले लगेर काठमाडौँमा बजाएको छौँ हामीले। कोशीमा बाढी आउँदाखेरि हामी सबभन्दा पहिला हामी एमप्याप्सन प्याप्सनले पैसा उठाएर लगाएर त्यहाँ हामीले हेल्प गरेका छौँ। मलाई साँच्चै माथि यो के बस्ती भन्छ त्यहाँ हामीले एउटा टहरा लाएर के अरे सेड राखेर त्यहाँ हुन्छ नि त्यो बाटो हिँड्ने मान्छेलाई रेस्ट रुम बनाएका थियौँ हामीले। अहिले पनि हाम्रो भिन्न भिन्न यो बाल क्लबहरू बाहेक पनि वृद्ध आश्रमतिर बाल आश्रमतिर हामीले कन्ट्रिब्युट गरिरहेको छौँ। यसमा इभन हामीले आफ्नै हातले बच्चाहरूलाई पैसा उठाएर अहिले पनि अनाथालयहरूमा हामी जान्छौँ। यसो हो, यसलाई हामीले पत्रिकामा छाप्न गरेका छैनौँ हामीले, तर प्रत्येक स्कुलले प्रत्येक विद्यार्थीलाई समाजप्रति हामीले उत्तरदायित्व बनाएर हामी यसमा काम गरिरहेको छौँ।
यो चाहिँ किन यहाँलाई भनेको भने जस्तै राज्यले अहिले तपाईँहरू त कम्पनी हो, तपाईँले कमाएको मुनाफा चाहिँ केही समाजमा खर्च गर्नुपर्छ, आफ्नो उत्तरदायित्व पनि जिम्मेवारी पनि पुरा गर्नुपर्छ भनेको छन् भने कर्मचारी जुन निजामती कर्मचारी उनीहरूको रोयल्टी 1% त काटेको हुन्छ, यो त यहाँलाई थाहा छ।
हजुर। हो हजुर,
त्यो चाहिँ यता सामाजिक क्षेत्रमा लाउँछ भन्छन्। अब राज्यले के गर्छन् त्यो चाहिँ अब तपाईँ हामीलाई थाहा छैन होइन, राज्य सर तपाईँ हामी उस्तै उस्तै हो।
थाहा छैन।
तर यहाँहरूले राज्यले के भन्छ तपाईँले कमाएको पैसाको केही प्रतिशत सामाजिक क्षेत्रमा लगाऊ भन्छ। अब कर त तपाईँ हामीलाई लिइहाल्छ होइन, तर अहिले राज्यले जुन हिसाबले गर्नुपर्ने व्यवहार यहाँहरूको भनाइअनुसार त्यो चाहिँ जस्तो देखिँदैन। किनभने जुन अहिले तपाईँहरूको आन्दोलनमा अब राज्यले मान्छे हेरेर अथवा स्तर हेरेर आन्दोलन गर्न लगाएको हो कि के हो भन्ने यहाँको जुन छ भनाइ, यो भनाइ चाहिँ सम्बन्धित निकायले सुन्नुपर्छ होला र यहाँहरूले पनि त्यो ठाउँसम्म सुनाउनुपर्छ होला होइन सर?
हजुर हजुर हजुर।
अब हामी अन्तिम अन्तिमतिर छौँ सर, तपाईँहरूको आन्दोलन अब कहाँसम्म पुग्छ, के हुन्छ यो पेरिफेरीमा, यो बिचमा, यो दौडानमा तपाईँहरू 5वटा संस्था संयुक्त भएर लागिरहनु भएको छ, छलफल त होला नि केसम्म गर्ने केसम्म नगर्ने, किनभने तपाईँहरू आन्दोलनमा हुनुहुन्छ अरे आन्दोलनकै विषयमा अलिकति जाउँ, अबको आन्दोलनको बाटो कता जान्छ?
मैले अहिले काठमाडौँमा जुन मैले फिडब्याक पाएको छु त्यसमा धेरै पोजिटिभ कुरा भइरहेको छ काठमाडौँमा। प्रायः सबैले बुझ्नु थाल्नु भएको छ। अहिले एकादुक्का नेताहरूले पनि बोल्नु थाल्नु भएको छ कि प्राइभेट स्कुलप्रति अन्याय भएको छ भनेर उहाँले बुझ्नु थाल्नु भएको छ। र मलाई लाग्छ यो सरकारले पनि बुझ्नु भएको छ कुरालाई, हाम्रो देनलाई, हाम्रो अवदानलाई हेरेर यसमा चाहिने जुन चाहिँ चेन्जहरू ल्याउनुहुन्छ र यो विधेयक पास हुन्छ भन्ने मलाई विश्वास छ। र यदि भएन भने, मैले अघि पनि भनेको छु, यदि भएन भने हामीले आफ्नो अस्तित्वको लडाइँ चाहिँ लड्नै पर्छ। यसमा सबै अभिभावकहरू, समाजसेवीहरू, पत्रकारज्यूहरूले हामीलाई सहयोग गर्नुपर्छ भन्ने मैले पूर्ण आशा लिएको छु।
जाँदा जाँदै सर अब धेरै कुरा यहाँलाई शिक्षा सम्बन्धीको सोध्नु छ, अर्को एपिसोडमा सोध्नु होला।
हजुर।
जाँदा जाँदै यसै समयलाई सदुपयोग गर्दै, यसै टेलिभिजनलाई सदुपयोग गर्दै हाम्रो टेलिभिजन मार्फत यहाँको सुझाव सन्देश, यहाँहरू आन्दोलित हुनुहुन्छ, आन्दोलनमा हुनुहुन्छ, मैले सोध्न छुट्याएका के सोधेको हुन्थ्यो भनेर यहाँले भन्न रुचाएका त्यस्ता केही शब्दहरू छन् भने सटिकमा सूचनाको रूपमा भन्न सक्नुहुन्छ सर?
सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने हामी नेपाल डेभलपिङ कन्ट्री हौँ, यसमा एडुकेसनको भूमिका ठुलो हुन्छ होइन, र प्राइभेट सेक्टरमा एडुकेसन भनेको वास्तवमा नहुनुपर्ने हो। सरकारले आफैले लगानी गर्नु सके, सरकारले आफैले एडुकेसनलाई हेर्नु सके भने प्राइभेट स्कुल चाहिँदैन। तर हाम्रो सरकारको जुन चाहिँ फाइनेन्सियल स्ट्रेन्थ छ, अहिले नै हेरौँ न, हामीले कति महिनादेखि त सरकारी टिचरले तलब पनि पाउनु भएको छैन, राज्यको आर्थिक अवस्था पनि राम्रो छैन। त्यो हिसाबमा निजी लगानीका स्कुलहरू अथवा प्राइभेट स्कुल बिनाको शिक्षा हामी अहिले सोच्न पनि सक्दैनौँ। होला पछि हामी समुन्नत भएर 15-20 वर्षपछि निजी स्कुल नरहनु आफ्नो ठाउँमा छ। तर अहिले हाम्रो एउटा निजी स्कुल भनेको देशको अभिन्न अङ्ग हो। यसलाई सबैले माया गरौँ।
कमी कमजोरी सबैमा हुन्छ, त्यसलाई हामी सुधार्दै जाउँ होइन, गभर्मेन्टले पनि त्यसलाई हेरोस्, समाजले पनि त्यसलाई हेरौँ। तर हामीले बुझ्नुपर्ने कुरा के भने यदि हामीले एडुकेसनलाई समयअनुसार चेन्ज गरेनौँ भने, हामीले डेभलप गरेनौँ भने हामी फेरि धेरै पछाडि पसिन्छौँ। पछि पऱ्यो भने फेरि देशलाई हामीले फेरि दशकौँ पछि लगाएर लैजान्छौँ। त्यही भएर मेरो अनुरोध के भने यसलाई पोजिटिभली हेरौँ, हाम्रो मागहरूलाई, हाम्रो डिमान्डहरूलाई तपाईँहरूले सेन्सिटिभ भएर बुझिदिनुहोस् र सबैजनाले हामी अभिभावक, शिक्षक, प्रिन्सिपल्सहरू र ले पनि दबाब दियौँ काठमाडौँमा, भनौँ कि हामीले गरेको then छ भनेर। र यसो भयो भने चाहिँ हामीले आउने हाम्रो विद्यार्थीहरूलाई भविष्यलाई अझै राम्रो लानु गर्न सक्छौँ जस्तो लाग्छ मलाई।
समय र संवादका लागि राजेन्द्र सर धेरै धेरै धन्यवाद।
दिन्छ तपाईँलाई पनि धेरै धन्यवाद। नमस्ते।